यातायात व्यवस्था विभागले सेवाग्राहीको चापलाई ध्यान दिँदै वीरगंजबाट पनि अनलाइन सेवा शुरु गरेको हो। विभागले सेवा विस्तार गरेपछि यातायात कार्यालय पुगेर टोकन लिनुपर्ने झन्झटबाट सेवाग्राही मुक्त भएका छन्।
टोकन हुँदाखेरि चाहिँ हामीलाई लाइन भन्नाले 20-25 हजारको लाइनभित्र बसेर दिनभरि बस्दा पनि हुँदैन थियो। बिहानै आउने, भोकै बस्ने, बेलुकासम्म पनि पुरै समस्या थियो दाइ। अन्त अहिले अनलाइन भयो भने धेरै सुविधा भयो, आफ्नो घरमा बस्ने, कम्प्युटरमा बस्ने, अनलाइन आफै दर्ता गर्न पाइरहेछ। त्यो भएर अरू फोटो त्यसमा अब फोटो हालिदियो भने झन्डै हामीलाई सजिलो हुन्छ। फोटोको लागि यहाँ आउनु पर्दैन, घर चाहिँ टाढा पर्छ।
अनलाइन नहुँदा व्यक्ति नआएर पनि बिचौलिया मार्फत फारम दर्ता गराउँदै आइएको थियो।
अनलाइनमा चाहिँ स्वतःस्फूर्त रूपमा उम्मेदवारहरूले आफै घरमै बसी बसी कम्प्युटर मार्फत दर्ता गरेर सहज रूपमा लाइनमा आएर उनीहरू त्यो भिजिट डेट लिएर आफ्नो तोकिएको भिजिट डेटमा आएपछि उनीहरूले तुरुन्तै त्यही दिनमा तोकिएकै दिनमा फोटो खिच्ने अथवा बायोमेट्रिक गर्ने कार्यहरू हुँदैछ।
अन्य अञ्चलहरुको तुलनामा नारायणी अञ्चलमा दैनिक लिखित तथा प्रयोगात्मक परीक्षा हुने गरेको छ। विभागले पुस 25 गतेबाट अनलाइन सेवा शुरु गरेको हो। श्याम कुशवाहा, पर्सा।